यसमा धेरै उपायहरू भएको हो कि। त्यसले गर्दामा अनि यो तन्त्रको अभ्यास गर्दाखेरि चाहिँ अनि हामीमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हुनुपर्छ भन्दाखेरि अब मनुष्यता राम्रो, आशयता राम्रो हुनै पर्यो, सबै झम्सुप सेम हुनु पर्यो हामीमा हो। आज हामीले अब हाम्रो यहाँ प्रत्येक आइतबार सन्डे सन्डे क्लास गर्ने हामी धर्म सङ्घगणमा पनि अनि हामी आज नयाँ उपस्थित अब नयाँ यो प्र्याक्टिस यो साधना गर्नेहरूमा पनि हामी सबैमा गुरुदेखि लिएर शिष्य चेलाहरू हामी सबैमा एउटै चित्त हुनुपर्छ, एउटै मन हुनु पर्यो। एउटा मन चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ यो अभ्यासहरू आज हामीले किन गरिरहेको छौँ भन्दाखेरि बुद्ध बन्नुको लागि हाम्रो उद्देश्य, लक्ष्य, गन्तव्य चाहिँ के हुनुपर्छ, इङ्ग्लिसमा गोल भनिन्छ नि, के राख्नुपर्छ भन्दाखेरि चाहिँ बुद्ध बन्नु। बुद्ध बन्नुको लागि चाहिँ मैले यो आज अब यो अभ्यास गरिरहेको छौँ, यो अभ्यास अब सुरु गर्ने हो है। अनि बुद्ध किन बन्ने भन्दाखेरि चाहिँ आफ्नो हितको लागि बुद्ध बन्ने। बुद्ध चाहिँ कसको लागि बन्ने भन्दाखेरि चाहिँ आफ्नो पनि हितको लागि र सर्व जगतको प्राणीहरूको मात्र सबै प्राणीलाई पनि उद्धार गर्नुको लागि चाहिँ बुद्ध बन्नुको लागि चाहिँ आज हामीले अब यो क्षमा नामको चोइको प्र्याक्टिस, यो तन्त्रको अभ्यासहरू चाहिँ गरेको हौँ भन्ने चाहिँ सुरुमा चाहिँ यो आशय चाहिँ हुनु पऱ्यो। अब नाम कमाउनुको लागि है, पद प्राप्त गर्नुको लागि, अनि ख्याति प्राप्त गर्नुको लागि, धन सम्पत्ति वृद्धि गर्नुको लागि आदि इत्यादि यो जितेन छोइके भनिन्छ। यो अष्टलौकिक धर्महरू चाहिँ मनमा लिएर चाहिँ हामीले यो अभ्यास गऱ्यौँ भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो सबै देखावटी भयो, त्यो फेसन मात्रै भयो त्यो हो कि। अनि यो कुराहरूलाई यो दोष हो, यो जितेन छोइए भनिन्छ। अष्टलौकिक यो धर्महरूलाई चाहिँ हामीले जितेन छोइएलाई चाहिँ पाङ्सी गर्नु पऱ्यो। अष्टलौकिक धर्मलाई चाहिँ त्यागेर ओहो वैराग्य नेजुङ भन्छ, खोला नेजुङ, संसारप्रति चाहिँ एकदम वैराग्य मन प्रकट गरेर ओहो यो संसारमा चाहिँ नरकमा पनि दुःख रहेछ, प्रेतमा पनि दुःख रहेछ, पशुमा पनि दुःख रहेछ, देवदेखि लिएर असुरदेखि लिएर यहाँ अहिले हामीलाई जुन आज हामीलाई जीवन अहिले जुन मानवको चोला छ योमा पनि जीवन, यो जीवनमा पनि दुःख रहेछ, चारैतिर जहाँ हेरे पनि जहाँ जन्म लिए पनि दुःखै दुःख रहेछ। यो दुःखको सागरबाट चाहिँ म कसरी पार हुने, कसरी चाहिँ म मुक्त छुटकारा पाउँछु, यस्तो विचारहरू चाहिँ मनमा वैराग्यको भावना चाहिँ मनमा प्रकट गरेर अनि बोधिचित्त प्रकट गर्ने हो। वैराग्य त हुनु पर्यो सुरुमा हामीलाई, हामी सबैमा हुनु पर्यो है, वैराग्य हुनुपर्छ। नेजुङ भन्छ, नेजुङ भनेको वैराग्य। चोइको प्र्याक्टिस गर्नुभन्दा अगाडि पूर्वमा नेजुङ वैराग्य हुनु पर्यो। हो यो संसारमा चाहिँ जहाँ जन्मे पनि दुःखै दुःख रहेछ, सुख भन्ने कतै कहीँ पनि छैन रहेछ। यो दुःखको सागरबाट चाहिँ मुक्त बन्नुको लागि चाहिँ मैले यो अभ्यास चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुराहरू नेजुङ। पहिला सुरुमा चाहिँ वैराग्य त्यागको चित्त हुनु पर्यो है। सबै कुराहरूप्रति जे भए पनि प्रोफेसनल हामीमा जे भने घर है आदि इत्यादि दिन धन सम्पत्ति गाडी घोडा आदि ब्याङ्क ब्यालेन्स जति जे भए तापनि त्यसमा चाहिँ आसक्त हुनु भएन, आसक्त रहित त्यसमा चाहिँ आशा भए जति भए पनि त्यसमा चाहिँ आसक्त रहित मनमा चाहिँ त्यस्तो प्रकट गरेर अनि वैराग्यको भावना चाहिँ प्रकट गरेर त्यहाँदेखि चाहिँ अनि वैराग्य प्रकट गरिसकेपछि के हुनु पर्यो, अनि हामी महायानी वज्रयानी बौद्ध मार्गी भएकोले गर्दामा चाहिँ अनि अघि भने नि झम्सुप सेम सेम्बेङ्गी सम्बा झम्सुप सेम भन्छ। अब भगवान् शाक्यमुनि गौतम बुद्धले प्रतिपादन गर्नुभएको सम्पूर्ण जति पनि यहाँ ठेली छ नि, ठेली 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 पुस्तकहरू हिमाली भेगमा अब 108 दिन लिएर कान्जुर तेन्जुर बुद्ध वचनले अनुवाद गरेको यो उनके शास्त्रहरू है, विद्वान प्रकाण्ड विद्वानहरूले भारत र यो हिमाली भेगको टिबेटका प्रकाण्ड महासिद्ध प्रकाण्ड विद्वान गुरुहरूले अनुवाद गर्नुभएको जति पनि पुस्तकको ठेलीहरू छ नि, त्यो भित्र चाहिँ के उल्लेख त्यसको त्यो भित्र रच्नु भएको त्यहाँ रचेको त्यसको सम्पूर्ण सार चाहिँ के रहेछ भन्दाखेरि बोधिचित्त हो। झाङचुप सेम भन्छ, छुइकी खुम्बो घ्याटी सिकुङ थाम्चिकी निङको चवा झाङचुप सेम भन्छ हाम्रो छुइको भाषामा। भगवान् शाक्यमुनि गौतम बुद्धले प्रतिपादन गर्नुभएको सबै धर्मको सम्पूर्ण उपदेशको सार चाहिँ के रहेछ भन्दाखेरि चाहिँ बोधिचित्त भनिन्छ। करुणा है, करुणाको भाव, करुणै हो है। त्यसले गर्दामा चाहिँ अनि हामीमा के हुनु पर्यो भन्दाखेरि बोधिचित्तको भाव हो। आज मैले यो अघि उक्त पूर्वमा भनिसकेको अवस्था, आज मैले अभ्यास चाहिँ के को लागि गरेको, सर्व जगतको माता रूपी प्राणीहरूलाई उद्धार गराएर बुद्ध बनाउने र आफू पनि बुद्ध बन्नुको लागि चाहिँ यो दुःखको सागरबाट मुक्त भएर बुद्ध बन्नुको लागि चाहिँ अभ्यास गरेको हो भन्ने यो चित्त चाहिँ, यो आशय, यो मनुष्य, यो विचार चाहिँ हामी अब प्र्याक्टिसनरहरूमा, यो धर्म अभ्यासीहरूमा चाहिँ हुनैपर्छ। अनि यो बिना चाहिँ हामीले धर्म अभ्यास गऱ्यौँ भने चाहिँ के भनिन्छ, सम्पा घेता मिगे जेडा भनेको छ नि, घेदिक शून्य जस के भनेको छ भन्दाखेरि चाहिँ यो आफूले गरेको धर्म आफूले गरेको यो कर्महरू चाहिँ त्यो धर्ममा परिणत अथवा कुशल कर्ममा परिणत हुनु नहुनु चाहिँ, कुशल र अकुशल कर्ममा परिणत हुनु नहुनु चाहिँ केमा भर पर्छ भन्दाखेरि चाहिँ हाम्रो चित्त सन्तति, हाम्रो यो मनुष्यमा भर पर्छ अरे कि। कुरा बुझ्नुभयो त? अनि यो अर्थमा चाहिँ अनि हाम्रो मनुष्य चाहिँ एकदम बोधिचित्त जाउँछु सेमको भावना लिएर चाहिँ बोधिचित्तको भावले प्रकट गरेर चाहिँ अनि सर्व जगत प्राणी कल्याण र आफ्नो पनि हित बुद्ध बन्नुको लागि चाहिँ हामीले अभ्यास गरेको हो भनेर चाहिँ अनि बोधिचित्तको भाव चाहिँ हामीमा हुनैपर्छ। यो चाहिँ मेरुदण्ड हो, यो चाहिँ प्राण हो। बुद्ध धर्मको के हो? यो प्राण हो, प्राण। जस्तै कि हाम्रो अहिले हाम्रो जीवन, हाम्रो शरीरको प्राण के हो? सास हो नि त, होइन? सास अथवा मुटु। अनि हाम्रो सास अथवा यो मुटु, हाम्रो मुटुको धड्कन अब यो वायुबाटै प्रकट भइरहेको अवस्था हुन्छ। यो रोक्यो भने के भयो? हाम्रो जीवन यो अहिले यो शरीर चाहिँ अब माटोमा परिणत भएर जान्छ। त्यस्तै बुद्ध धर्मको सम्पूर्ण साङ्घिक भगवान बुद्धले प्रतिपादन गर्नुभएको सबै धर्मको सार चाहिँ के रहेछ भन्दाखेरि चाहिँ बोधिचित्त भन्छ, करुणाको भाव। यो चाहिँ हामी हुनै पर्यो, यो चाहिँ प्राण जस्तो हो। योलाई चाहिँ आधारमा नमुनामा राखेर चाहिँ अनि हामीले धर्म अभ्यास गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि अनि बुद्धत्व ज्ञान लाभ नभइन्जेलसम्म चाहिँ अनि आफैले चोइको प्र्याक्टिस गर्नुहुन्छ कि मानीको अभ्यास गर्नुहुन्छ कि लोकेश्वरको साधना गर्नुहुन्छ कि आदि इत्यादि जति पनि सूत्र र तन्त्रमा जति पनि हाम्रो बुद्ध धर्ममा यो ध्यान विधिहरू छ, त्यो ध्यान विधि गरेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदम अर्थपूर्ण हुन्छ भनेको छ। यो अर्थमा चाहिँ बोधिचित्त मनमा प्रकट गर्नुपर्ने हुन्छ। हामी सबैले तन्त्रको प्र्याक्टिस गर्नेहरूले, यो चोइको प्र्याक्टिस गर्नेहरूले, कुरो बुझ्नुभयो। अनि यो चाहिँ एकदम हामीमा नभई नहुने, नभई नहुने हुनुपर्ने विषयहरू भयो है। अनि यो भयो एकदम महत्त्वपूर्ण। सुरुमा हामीमा यो हुनु पर्यो।